नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2081 साल असाेज 18 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। तपाईले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शालिवाहन शाक्य 1946 नेपाल सम्वत 1144 कसलाथवा इस्वी सम्वत 2024 अक्टोबर 4 तारिक, विक्रम सम्वत 2081 असाेज 18 गते शुक्रबार। बारका स्वामी दैत्य गुरु शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। काल नामक संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल दुर्गा पक्ष, द्वितीया तिथि रात्रि 3 बजेर 10 मिनटसम्म, उपरान्त तृतीया तिथि, चित्रा नक्षत्र साँझ 5 बजेर 55 मिनटसम्म, उपरान्त स्वाति नक्षत्र, वैधृति योग, बालवकरण। आज सूर्योदय बिहान 5 बजेर 58 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 45 मिनटमा हुनेछ। आज चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछन्, त्यसैले आज जन्मिने सबै बच्चाको तुला राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पूर्वतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। आजको अभिजित मुहुर्त बिहान 11 बजेर 29 मिनटदेखि अपराह्न 12 बजेर 16 मिनटसम्म हुनेछ। यो अभिजित मुहुर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहुर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजको लागि अन्य शुभ समयहरू चर बेला बिहान 5 बजेर 58 मिनटदेखि बिहान 7 बजेर 27 मिनटसम्म, लाभ बेला बिहान 7 बजेर 27 मिनटदेखि बिहान 8 बजेर 56 मिनटसम्म, अमृत बेला बिहान 8 बजेर 56 मिनटदेखि बिहान 10 बजेर 24 मिनटसम्म, शुभ बेला बिहान 11 बजेर 52 मिनटदेखि अपराह्न 1 बजेर 20 मिनटसम्म र पुनः चर बेला अपराह्न 4 बजेर 17 मिनटदेखि साँझ 5 बजेर 45 मिनटसम्म। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालेको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। वृष राशिमा बृहस्पति ग्रह रहनेछन्, मिथुन राशिमा मंगल ग्रह रहनेछन्, कन्या राशिमा सूर्य, बुध र केतु ग्रह रहनेछन्, तुला राशिमा चन्द्रमा र शुक्र ग्रह रहनेछन्, कुम्भ राशिमा शनि ग्रह रहनेछन् र मीन राशिमा राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा चन्द्रमाको गोचर हुँदैछ, जसका कारणले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किन्छ र तपाईँले गर्ने निर्णयहरू सही साबित हुनेछन्। सप्तम स्थान श्रीमान श्रीमतीको स्थान भएकोले श्रीमान श्रीमती बीचको आत्मीयता ममतामा पनि वृद्धि भएर जानेछ। एक अर्काको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। पुराना केही मतभेदहरू थियो श्रीमान श्रीमती बीच भने आजको दिनमा सँगै बसेर सुल्झाउने प्रयास गर्नुभयो भने पनि त्यस्ता समस्याहरू हटेर जानेछन् र जिन्दगीलाई नयाँ सिराबाट अगाडि बढाउन सक्नुहुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको व्यापारिक साझेदारहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने आफ्नै व्यापारिक प्रतिस्पर्धीहरूको पनि आज तपाईँलाई साथ प्राप्त हुनेछ। तपाईँले गर्ने हरेक व्यापारिक सम्झौताहरूमा तपाईँ माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकता पनि त्यहाँ झल्किनेछ। त्यसैगरी तपाईँले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँको व्यापार विस्तारको लागि अत्यन्तै राम्रो समय रहनेछ। व्यापार विस्तारका लागि गर्ने लगानीहरूबाट पनि तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ भने नयाँ व्यापार व्यवसाय सञ्चालन गर्न खोज्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले व्यापारिक लाभ प्राप्त गर्नुहुनेछ। त्यसैगरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज जति पनि महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ ती सबै परीक्षाहरूमा तपाईँलाई सफलता प्राप्त हुनेछ भने तपाईँले आज बनाएका शैक्षिक योजनाहरूबाट शैक्षिक उपलब्धि पनि हासिल गर्नुहुनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँको कर्मथलोमा गर्ने हरेक कामहरूमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। तपाईँभन्दा माथिल्ला कर्मचारीहरूले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्ति गर्ने, पदोन्नति प्राप्ति हुने सम्भावना पनि बढेर गएको छ। त्यसैगरी तपाईँ नोकरीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको बौद्धिकताको, तपाईँको ज्ञान, सिप र अनुभवको आज उच्च मूल्याङ्कन हुनेछ र तपाईँले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। त्यसैगरी व्यापार व्यवसाय मात्रै नभइकन तपाईँ सेयर बजारसँग सम्बन्धित काममा हुनुहुन्छ, सेयर खरिद बिक्री गर्नुहुन्छ, सेयर कारोबारी हुनुहुन्छ भने तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरू, सेयर खरिद बिक्रीसँग सम्बन्धित हरेक निर्णयहरूमा तपाईँलाई लाभ प्राप्त हुनेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। समाजले तपाईँको राजनीतिक उचाइको महत्त्व दिनेछ। तपाईँले समाजको लागि गर्ने सानाभन्दा साना कामबाट पनि तपाईँले ठुलोभन्दा ठुलो राजनीतिक सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम गर्न सक्नुहुनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले तपाईँले मङ्गल देवतालाई, भगवान बुधलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले आज तपाईँको इज्जतमान प्रतिष्ठामा हानि गर्न सक्दछ। तपाईँको व्यक्तित्वमा केही क्षति हुन सक्दछ। तपाईँको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्ने सम्भावना बढेको छ भने तपाईँलाई केही चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ। अलिक सुरक्षित भएर हिँड्नुपर्ने देखिन्छ। शत्रु पक्ष तपाईँमाथि हाबी हुन सक्ने सम्भावना पनि बढेको छ। तपाईँको गोपनीयता भङ्ग भएको कारणले तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। अनावश्यक खर्चले पनि तपाईँलाई सताउनेछ। तथापि तपाईँ यदि ऋणको खोजीमा हुनुहुन्थ्यो भने तपाईँलाई आज ऋण वृद्धि गर्ने योग भएको हुनाले तपाईँले ऋण प्राप्तिको लागि चालेका पाइलाहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। मावली पक्षको साथ र सहयोग लिएर कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता मिल्ने देखिन्छ भने पुराना डुबेका धनहरू पहल गर्ने योजना गर्नुभयो भने पनि तपाईँलाई सफलता मिल्ने अवश्य पनि देखिन्छ। हुनसक्छ त्यस्ता कुराहरूमा अलिकति वाद विवाद त बढ्ला नै, तथापि तपाईँलाई त्यस्ता डुबेका धनहरू चाहिँ फिर्ता आउन सक्ने सम्भावना पनि बढेको छ। पारिवारिक कलह पनि बनाइरहन सक्दछ। श्रीमान श्रीमती बीच पनि केही मतभेदहरू अवश्य पनि रहन सक्दछन् भने सन्तानसँग पनि केही मतभेदहरू अवश्य पनि रहन सक्दछन्। तपाईँले भनेका कुराहरू अथवा तपाईँको नेतृत्व क्षमतामा केही कमी आउन सक्दछ। तपाईँले भनेका कुराहरू चाहिँ अर्को पक्षले नमान्ने सम्भावना बढेको छ। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने तपाईँलाई सोचे अनुरूपको सफलता नमिल्न सक्दछ भने आज कुनै दीर्घकालका लागि शैक्षिक योजना बनाउँदै हुनुहुन्छ भने पनि अलिकति तपाईँलाई चाहिँ प्रतिकूल समय रहेकोले त्यस्ता दीर्घकालीन योजनाहरू नबनाउँदा नै तपाईँको लागि राम्रो रहनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अलिकति प्रतिकूल समय रहेको हुनाले महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने आजको लगानीलाई तपाईँले स्थगित नै गर्नुपर्ने देखिन्छ। यदि तपाईँले आज लगानी गर्नै पर्ने छ भने अलिक सोच विचार गरेर अलि भगवानको आराधना गरेर अगाडि बढ्दा तपाईँको लागि राम्रो देखिन्छ भने तपाईँले यदि कुनै महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ, निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँको निर्णयमा चाहिँ गलत निर्णय हुन सक्ने सम्भावना बढेको छ। तसर्थ अलिकति संयमित भएर अगाडि बढ्नुपर्नेछ। कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञान अनुसार, तपाईँको सिप अनुसार तपाईँले जति काम गर्नुहुन्छ त्यो कामको सही ढङ्गबाट मूल्याङ्कन नहुने सम्भावना बढेको छ। तपाईँले जति काम गरे पनि तपाईँलाई नै आरोपित गर्ने सम्भावना रहेको छ। तपाईँलाई केही कर्मथलोमा तपाईँका विरुद्धमा लाग्ने केही कर्मचारीहरूले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना पनि बढेको छ। तपाईँ रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि तपाईँलाई तपाईँको ज्ञान सिप अनुसार सही मूल्याङ्कन नगरिदिन सक्दछन् मूल्याङ्कनकर्ताहरूले, जसका कारणले तपाईँ जुन ठाउँमा सिलेक्ट हुनुपर्ने थियो त्यो ठाउँमा तपाईँ सिलेक्सनमा नपर्ने सम्भावना पनि बढेको छ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज तपाईँले गर्ने निर्णयहरूबाट तपाईँलाई दीर्घकालसम्म ऋणमा फसाउने सम्भावना छ। तसर्थ आज तपाईँले सेयर खरिद बिक्रीको योजना बनाउनु भएको छ भने त्यस्ता योजनालाई चाहिँ स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्दा तपाईलाई अवश्य पनि लाभ मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै बौद्धिक बनाउनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। सन्तानको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने सन्तान पक्षको उन्नति प्रगतिमा पनि तपाईको मन हर्षित रहनेछ। आज अचानक रूपमा तपाईलाई प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। आजको दिनमा अचानक रूपमा तपाईलाई धन प्राप्ति पनि हुन सक्दछ। आज शैक्षिक कार्यक्रमहरूमा तपाईलाई सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने शैक्षिक यात्राहरूको सम्भावना पनि बढेको छ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गर्ने हरेक निर्णयहरूमा तपाईको बौद्धिकता स्पष्टसँग झल्किनेछ। तपाई महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण शैक्षिक योजनाहरू आज बनाउनु भयो भने तपाईले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गर्ने हरेक व्यापारिक सम्झौताहरूमा आफूलाई लाभ हुने गरी, दीर्घकालसम्म लाभ हुने गरी तपाईले सम्झौताहरू गर्न सक्नुहुनेछ भने तपाईले आज व्यापार विस्तारको लागि पनि लगानी गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूबाट पनि तपाईलाई दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नयाँ व्यापारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आज स्थापना गरेको व्यापार व्यवसायबाट तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। त्यसैगरी तपाई कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको बौद्धिकताले तपाईको कर्मथलोमा अत्यन्तै ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईका सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहन्छ भने तपाईको कर्मथलोमा तपाईले गरेको कामको उच्च मूल्याङ्कन हुनेछ। तपाईले पुरस्कार प्राप्ति गर्ने सम्भावना साथसाथै तपाईलाई पदोन्नतिको सम्भावना पनि बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको उच्च लाभ तपाईले उठाउन सक्नुहुनेछ। सरकारी निकटता तपाईमा बढेर जानेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको बौद्धिकताले, तपाईको सुझबुझले गर्ने र हरेक राजनीतिक निर्णयहरूमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। तपाईले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। त्यसैगरी नयाँ जागिरको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञानको, तपाईको बौद्धिकताको, तपाईको अनुभवको क्षमताको उच्च मूल्याङ्कन हुनेछ र तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाई सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि आज गर्ने सेयर कारोबारको निर्णयले तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त हुनेछ। मनज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई पूजा आराधना गरेर, भगवान गणेशको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू थालनी गर्दा तपाईलाई अझ सफलता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज मध्यम खालको समय रहनेछ। तपाईको राशिदेखि चतुर्थ स्थानमा सुख भोग स्थानमा गोचर गरेको चन्द्रमाले तपाईको ध्यान भौतिक सुख भोग विलासतिर तान्नेछ। घरभित्रका सुख सुविधाका साधनहरू खरिद गर्न सक्ने सम्भावना पनि बढेको छ। सवारी साधन वाहनहरू खरिद गर्ने सम्भावना पनि बढेको छ। जग्गा जमिनहरू पनि खरिद गर्न सक्ने सम्भावना बढेको छ। तथापि अनावश्यक खर्चले तपाईको मनमा चञ्चलता छाउनेछ, मन चिन्तित हुन सक्दछ। पारिवारिक कलहले मनमा अत्यन्तै निराशाजनक अवस्थामा पनि पुग्न सक्नुहुनेछ। तपाईका गोपनीयताहरू पनि भङ्ग हुन सक्दछन्, जसका कारणले पनि तपाईलाई मानसिक तनाव आइ नै रहन सक्दछ, जसका कारणले तपाईले गर्ने हरेक निर्णयहरूमा गलत निर्णय हुन सक्ने सम्भावना बढेको छ। आफ्नो मनलाई स्थिर बनाएर अगाडि बढ्नु तपाईको लागि राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि राम्रो समय रहनेछ। तपाईले शैक्षिक उचाइ प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो बौद्धिकता प्रयोग गरेर हरेक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी तपाईले जनतासँग जोडिएको काममा सफलता प्राप्त गर्नुहुनेछ।
जनताको प्रत्यक्ष चासोको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। व्यापारिक सम्झौताहरू गर्दाखेरिमा आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। तथापि तपाईका व्यापारिक साझेदारसँग भने केही मतभेदहरू, कलहहरू हुन सक्ने सम्भावना बढेको छ। तपाईकी कर्मचारी वर्गसँग पनि तपाईको केही मतभेदहरू अवश्य पनि रहनेछ। तपाईको व्यापार व्यवसायमा कार्यरत कर्मचारीहरू एक आपसमा झगडा गर्ने सम्भावना पनि बढेको छ। त्यसैगरी तपाईले व्यापार विस्तारको लागि आज गरिएका हरेक लगानीहरूबाट दीर्घकालसम्म आर्थिक लाभ भने प्राप्त गरि नै रहनुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ। कर्मथलोमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि त हुनेछ, तथापि तपाईलाई अप्ठ्यारोमा पार्न खोज्ने केही तत्त्वहरू भने अवश्य पनि सक्रिय रहनेछन्। तपाईको गोपनीयतामा पनि केही भङ्ग हुन सक्दैछ, जसले गर्दा तपाईलाई हानि पनि हुन सक्दछ, अपमानित पनि गराउन सक्ने सम्भावना बढेको छ। त्यसैगरी तपाई आज नोकरीको खोजीमा रहनुभएको छ भने पनि तपाईको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञानको, तपाईको सिपको, तपाईको अनुभवको उच्च मूल्याङ्कन हुनेछ र तपाईलाई खोजी अनुरूपको नोकरी प्राप्ति हुने सम्भावना पनि बढेको छ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। जनताको लागि गरिएको सानोभन्दा सानो कामले पनि तपाईलाई ठूलो राजनीतिक सफलता दिनेछ। आफ्नो बौद्धिकता प्रयोग गरेर राजनीतिक उचाइ प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा आफ्नो वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज राम्रो समय रहनेछ। तथापि शीघ्र निर्णय गर्ने बानीले केही घाटा पनि हुन सक्दछ। दीर्घकालको लागि योजना बनाउनु आजको दिनमा तपाईको लागि राम्रो रहनेछ। कर्कट राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह चन्द्रमा भएको हुनाले चन्द्र देवताको पूजा आराधना गरेर, महादेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई सफलता अवश्य पनि मिल्नेछ।
सिंह राशि,
सिंह राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज मेहनत गर्नुपर्ने समय आएको छ। तपाईको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा, पराक्रम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई मानसिक र शारीरिक दुवै किसिमको मेहनत गर्नुपर्ने दिन रहेको छ भने भाग्यको बलमा भन्दा आफ्नो मेहनत र पौरखको बलमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सानोभन्दा सानो उपलब्धिको लागि पनि तपाईले ठुलोभन्दा ठुलो मेहनत गर्नुपर्नेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईलाई भाग्यको पनि साथ मिल्न सक्दछ। महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने बुबा र गुरुवर्गको सल्लाह अत्यन्तै जरुरी रहनेछ भने भाइ र बहिनीको साथ र सहयोग पनि तपाईलाई उति नै जरुरी रहनेछ। आजको दिनमा लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन् भने त्यस्ता यात्राहरूमा सुरुका समयमा तपाईलाई केही परेशानी पनि अवश्य पनि बेहोर्नु पर्नेछ। तपाईको मनमा चिडचिडापन छाउनेछ, मनमा चञ्चलता छाउनेछ, जसका कारणले तपाईको ले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईको क्रोधीपनाले, घमण्डपनाले केही तपाईको इज्जतमान प्रतिष्ठामा पनि हानि हुन सक्दछ। आफूलाई अलिक संयमित बनाएर अगाडि बढ्नु तपाईको लागि राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाई महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईलाई सफलता प्राप्त गर्ने न्यून सम्भावना रहनेछ भने आज बनाएका शैक्षिक योजनाहरूमा तपाईलाई सफलता प्राप्त गर्ने सम्भावना कम रहनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईले गर्ने हरेक व्यापारिक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईका व्यापारिक साझेदारहरूसँग पनि मतभेद र झगडाहरू हुन सक्ने सम्भावना बढेको छ भने तपाईले व्यापार विस्तारको लागि गर्ने लगानीहरू गलत साबित हुन सक्दछन्। गलत ठाउँमा तपाईको लगानी पर्ने सम्भावना पनि बढेको छ भने नयाँ व्यापार सुचारू गर्न खोज्ने व्यक्तिहरूको लागि पनि आज प्रतिकूल समय रहेकोले आजको योजना तपाईले स्थगित गर्नु नै तपाईको बौद्धिकता रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईको कर्मथलोमा तपाईले गरेका कामको अवमूल्याङ्कन हुन सक्दछ। तपाईले जति नै राम्रो काम गरे पनि त्यो कामको मूल्याङ्कन कम हुन सक्ने सम्भावना बढेको छ। तपाईको प्रमोसनको लागि फाइल अगाडि बढाउँदै हुनुहुन्छ भने पनि त्यसमा तपाईलाई सफलता नलाग्ने सम्भावना बढेको छ भने महत्त्वपूर्ण निर्णयहरू आज अफिसियल निर्णयहरू गर्दै हुनुहुन्छ भने अथवा महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने तपाईलाई दीर्घकालसम्मका लागि मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि त्यति नै बढेको छ। तपाईको कर्मथलोमा तपाईलाई अप्ठ्यारोमा पार्ने तत्त्वहरू सक्रिय रहनेछन् भने तपाईको गोपनीयतामा केही ख्याल गर्नुपर्नेछ। तपाईले गोपनीयता भङ्ग भयो भने तपाईलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईको बौद्धिकता, क्षमता र अनुभवको मूल्याङ्कन नहुने सम्भावना बढेकोले तपाईले आज कुनै महत्त्वपूर्ण परीक्षाहरूमा अथवा अन्तर्वार्ताहरूमा जाँदै हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्ने सम्भावना अत्यन्तै कम रहेको छ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईले गर्ने राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन् भने तपाईको वर्चस्व, राजनीतिक वर्चस्व गुम्न सक्ने सम्भावना बढेको छ। शेयर बजारमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहेकोले तपाईले महत्त्वपूर्ण निर्णयहरू नगर्नु नै तपाईको लागि श्रेयस्कर रहनेछ। सिंह राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले उदाउँदो सूर्यलाई जल अर्पण गरेर आफ्ना दैनिक कामहरू सुचारू गर्नु तपाईको लागि राम्रो रहनेछ।
कन्या राशि,
कन्या राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै धनवान बनाउनेछ। नयाँ नयाँ स्रोतबाट तपाईलाई धन प्राप्ति भइ नै रहनेछ भने अचानक रूपमा पनि तपाईलाई आज धन प्राप्ति हुन सक्ने सम्भावना बढेको छ। पैतृक धन सम्पत्ति पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने आफूलाई प्राप्त धन सम्पत्तिको सही ढङ्गबाट तपाईले परिचालन र सदुपयोग गर्न सक्नुहुनेछ। तपाईको बोलीको प्रभावमा पनि वृद्धि भएर जानेछ। आफ्नो बोलीको प्रभावले हरेक तह र तब्काका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता तपाईमा रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने पारिवारिक जमघटहरू पनि तपाईलाई हुन सक्दछन्। मिष्ठान्न भोजनको पनि सम्भावना रहेको छ। तथापि तपाईको स्वास्थ्यमा भने केही हानि हुन सक्दछ। तपाईको आँखामा केही समस्याहरू आउन सक्दछ भने तपाईको मनमा पनि केही बेचैनीहरू हुन सक्दछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले आज शैक्षिक उन्नतिको लागि नयाँ नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ र तपाईले बनाएका योजनाहरूमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण परीक्षामा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक व्यापारिक निर्णयहरूबाट तपाईले मनज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने प्रतिस्पर्धीहरूको कारणबाट पनि तपाईलाई आज धन प्राप्ति गर्ने सौभाग्य मिल्नेछ। आज तपाईले आफ्नो व्यापार व्यवसाय विस्तारको लागि लगानी गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म तपाईले धन प्राप्ति गर्न सक्नुहुनेछ। नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज गरिएको व्यापार व्यवसायबाट तपाईले दीर्घकालसम्म धन लाभ गर्ने नयाँ बाटो तपाईलाई बन्नेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्मथलोमा तपाईको ज्ञानको, कलाको, सिपको उच्च मूल्याङ्कन हुनेछ। तपाईभन्दा माथिल्ला कर्मचारीले तपाईको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईलाई पदोन्नतिको सम्भावना पनि बढेको छ। कर्मथलोमा तपाईलाई पुरस्कार प्राप्ति गर्ने सम्भावना पनि बढेको छ। विशेष गरी तपाई सरकारी जागिरसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि त अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको सही सदुपयोगबाट तपाईले धन प्राप्ति गर्ने सम्भावना बढेको छ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञान, सिप र कलाको सम्मान गर्दै तपाईलाई छनौट गर्ने सम्भावना पनि बढेको छ। राजनीतिमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। जनताको लागि गरिएको कामबाट तपाईलाई उच्च राजनीतिक लाभ प्राप्त हुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गर्ने शेयर खरिद बिक्रीका निर्णय र योजनाहरूबाट तपाईलाई दीर्घकालसम्म धन प्राप्ति गर्ने बाटो बनिरहनेछ। कन्या राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि हरियो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्ध देवतालाई, भगवान गणेशलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि लाभ मिल्नेछ।
तुला राशि,
तुला राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको राशिमा गोचर गरेको चन्द्रमाले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ। समाजमा तपाईको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। पारिवारिक मेलमिलाप बनाइरहनेछ। श्रीमान श्रीमती बीचको आत्मीयतामा पनि वृद्धि हुनेछ।
एक अर्काको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। पहिलेदेखि नै पारिवारिक केही बेमेलहरू थियो, झैझगडाहरू थियो भने आज बसेर सुल्झाउने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईलाई सफलता मिल्नेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईलाई प्राप्त हुनेछ भने सन्तानको उन्नति प्रगतिमा पनि वृद्धि हुनेछ। मिष्ठान्न भोजनको पनि सौभाग्य मिल्नेछ। त्यसैगरी आज तपाईलाई सामाजिक कार्यक्रमहरूमा सहभागिता गर्न पाउने सौभाग्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। त्यसैगरी आज बनाइएका शैक्षिक योजनाहरूबाट तपाईले शैक्षिक उपलब्धि पनि हासिल गर्न सक्ने सौभाग्य मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गर्ने हरेक व्यावसायिक निर्णयहरूमा, हरेक व्यावसायिक सम्झौताहरूमा तपाईलाई लाभ गर्ने गरी, लाभ हुने गरी तपाईले सम्झौता गर्न सक्नुहुनेछ भने व्यापार विस्तारको लागि पनि तपाईले आज लगानी गर्न सक्नुहुनेछ। त्यसैगरी नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। आज गरिएको लगानीबाट दीर्घकालसम्म धन प्राप्तिको मेसो बनिरहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। कर्मथलोमा तपाईको बौद्धिकताको, तपाईको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईका सहकर्मी साथीहरूले पनि तपाईलाई साथ र सहयोग दिइ नै रहनेछन्। तपाईभन्दा उच्च तहका कर्मचारीले तपाईलाई तपाईको कार्य सम्पादन क्षमताको सही ढङ्गबाट मूल्याङ्कन गरेर पुरस्कार दिने सम्भावना बढेको छ। तपाईलाई प्रमोसन प्राप्त हुने सम्भावना पनि बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको लाभ तपाईले उठाउन सक्नुहुनेछ भने तपाईलाई सरकार पक्षबाट पुरस्कार प्राप्त हुने, सरकारबाट लाभ प्राप्त हुने सम्भावना पनि बढेको छ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। समाजको लागि गरिएका सानाभन्दा साना कामबाट पनि तपाईले ठुलोभन्दा ठुलो इज्जतमान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आज तपाईले गर्ने हरेक निर्णयमा तपाईको बौद्धिकता झल्किनेछ। जागिरको खोजीमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञान, सिप र अनुभव अनुसारको नोकरी प्राप्ति गर्ने सम्भावना बढेको छ। सेयरमा बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारीका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी आज बनाइएको योजनाबाट तपाईले दीर्घकालसम्म धन प्राप्ति गरि नै रहनुहुनेछ। तुला राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सेतो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्र देवतालाई पूजाआजा गरेर, देवी दुर्गाको पूजाआजा गरेर महत्त्वपूर्ण कामहरूमा तपाईले सुचारू गर्नुभयो भने सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईको राशिदेखि 12औं स्थानमा हानि स्थानमा गोचर गरेको चन्द्रमाले तपाईको बौद्धिकतामा हानि गर्नेछ, तपाईको व्यक्तित्वमा हानि गर्नेछ, इज्जतमान प्रतिष्ठामा पनि हानि गर्नेछ। आज अलिक प्रतिकूल समय रहेकोले तपाईले आफूलाई अलिक संयमित बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। अनावश्यक खर्चले तपाईको मनमा चिन्ता बढाउनेछ। स्वास्थ्यमा पनि समस्या आउन सक्दछ भने अनावश्यक झै झमेला मुद्दा मामलामा फस्न सक्ने सम्भावना पनि बढेको छ। चोटपटक दुर्घटनाको पनि सम्भावना रहनेछ भने शत्रु पक्षको आक्रमणमा पर्ने सम्भावना बढेको छ। आफूलाई अत्यन्तै सुरक्षित र संयमित बनाएर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई लाभ मिल्नेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईलाई आइपर्ने अप्ठ्यारा परिस्थितिहरू अलिक सहज हुनेछन्। तथापि तपाई विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईलाई सोचे अनुरूपको लाभ मिल्नेछ। विदेश जानको लागि योजना बनाउँदै हुनुहुन्छ अथवा घर परिवारबाट अलिक टाढा जानको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने सफलता हात लाग्ने सम्भावना अत्यन्तै कम रहेको छ भने आज बनाइएको शैक्षिक योजनाहरूबाट तपाईलाई दीर्घकालीन हानि हुन सक्ने सम्भावना बढेको छ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। अनावश्यक ठाउँमा तपाईको लगानी फस्न सक्ने सम्भावना पनि बढेको छ भने तपाईका व्यापारिक साझेदारहरूसँग पनि मतभेदहरू हुन सक्ने सम्भावना त्यति नै बढेको छ। व्यापारिक प्रतिस्पर्धीहरूको कडाभन्दा कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ भने आज नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्ने व्यक्तिहरूका लागि पनि प्रतिकूल समय रहनेछ। आज महत्त्वपूर्ण निर्णय नगर्नु तपाईको लागि राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै कष्टप्रद समय रहन सक्दछ। अत्यन्तै सोच विचार गरेर बौद्धिकता प्रयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईले गरेका हरेक काममा बाधा व्यवधानहरू एकपछि अर्को आइ नै रहनेछ भने तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईले गरेको कामको अवमूल्याङ्कन गर्न सक्ने सम्भावना पनि बढेको छ भने कुनै महत्त्वपूर्ण फाइलमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने दीर्घकालका लागि मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि बढाएको छ। अत्यन्तै सोच विचार गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु पर्ने देखिन्छ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहेकोले तपाईले चाहे अनुरूपको सफलता प्राप्त नगर्ने सम्भावना बढेको छ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज राजनीतिक हानि हुन सक्दछ। तपाईले गरेका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना पनि त्यति नै बढेको छ भने राज्य पक्षबाट तपाईलाई आरोप प्रत्यारोप लाग्न सक्ने सम्भावना पनि बढेको छ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि तपाईले गर्ने शेयर बजारका शेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना बढेका छन्। तसर्थ आज कुनै ठूलो लगानी नगर्नु तपाईको लागि राम्रो रहनेछ। वृश्चिक राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने राशिका मालिक ग्रह मंगल ग्रह भएकोले मंगल देवतालाई पूजा आराधना गरेर भगवान गणेशको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई लाभ मिल्नेछ।
धनु राशि,
धनु राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको राशिदेखि लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई विविध क्षेत्रबाट लाभ प्राप्त भइ नै रहनेछ। तपाईले गरेका हरेक कामहरूको तपाईले लाभ उठाउन सक्नुहुनेछ। विशेष गरी सानोभन्दा सानो मेहनतबाट पनि तपाईले ठुलोभन्दा ठुलो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आज तपाईको इच्छापूर्तिको स्थानमा चन्द्रमाको गोचर भएकोले तपाईका पुराना जति पनि पेन्डिङ रहेका इच्छाहरू छन् ती सबैको पूर्तिको लागि आज तपाईले पहल गर्न सक्नुहुनेछ र तपाईले दीर्घकालका लागि लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज अकस्मात रूपमा धन प्राप्ति हुने समय रहेकोले तपाईले सही बाटोबाट गरिएका हरेक काममा सफलता मिल्नेछ। सन्तान पक्षको पनि साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ भने सन्तानको उन्नति प्रगति हुनेछ। तपाईले सन्तानको खोजीमा रहनु भएको छ भने आजको योजनाबाट तपाईलाई दीर्घकालमा अत्यन्तै विद्वान र पराक्रमी पुत्र सन्तान हुने सम्भावना पनि बढेको छ। त्यसैगरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै सफलता हात लाग्ने दिन रहेको छ। महत्त्वपूर्ण परीक्षामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईले त्यस्तो परीक्षामा सफलता प्राप्त गर्नुहुनेछ। आज बनाइएको शैक्षिक योजनाबाट तपाईले दीर्घकालका लागि शैक्षिक डिग्री हासिल गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ भने तपाईले गरेका हरेक व्यापारिक सम्झौताहरू, व्यापारिक निर्णयहरूबाट तपाईलाई लाभ भइ नै रहनेछ। आफ्नो व्यापार विस्तारको लागि पनि तपाईले लगानी गर्न सक्नुहुनेछ भने नयाँ व्यापारको लागि पनि तपाईले आज लगानी गर्न सक्नुहुनेछ र यस्ता लगानीहरू तपाईको लागि लाभदायक नै रहनेछन्। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईले गरेका हरेक काममा तपाई सफल हुनुहुनेछ। हरेक कामबाट तपाईलाई आर्थिक लाभ भइ नै रहनेछ। विशेष गरी तपाईको कर्मथलोमा तपाईको बौद्धिकताको, तपाईको इमान्दारिताको खोजी हुनेछ। तपाईले हरेक जटिलभन्दा जटिल कामलाई आफ्नो ज्ञान र सिपले, आफ्नो अनुभवले सहज तुल्याइदिनुहुनेछ, जसका कारणले तपाईलाई पदोन्नतिको सम्भावना पनि बढेको छ र तपाईलाई पुरस्कारको पनि सम्भावना बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि पनि सरकारी संयन्त्रको पूर्ण लाभ तपाईलाई प्राप्त भइ नै रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै लाभदायक समय रहनेछ। राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ, राजनीतिक उचाइ प्राप्त हुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको ज्ञान, सिप, अनुभव र मेहनत अनुसारको लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी शेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले बनाएका हरेक शेयर खरिद बिक्रीका योजनाहरूमा तपाई सफल बन्नुहुनेछ र तपाईलाई लाभ प्राप्त भइ नै रहनेछ। धनु राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको, भगवान विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई लाभ अवश्य पनि मिल्नेछ।
मकर राशि,
मकर राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको राशिदेखि दशम स्थानमा कर्म स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै कर्मशील बनाउनेछ। त्यसै पनि तपाई मकर राशिको मान्छेहरू अत्यन्तै कर्मशील हुनुहुनेछ। त्यसमाथि पनि आज तपाईले गरेका हरेक कर्मको मूल्य तपाईले प्राप्त गर्नुहुनेछ।
तपाईले आज हरेक जटिलभन्दा जटिल कामलाई पनि सहज ढङ्गबाट सम्पादन गर्न सक्ने क्षमता तपाईँ राख्नुहुन्छ। तपाईको ज्ञान, सिप र मेहनतले आज तपाईलाई धनलाभ दिइ नै रहनेछ। तपाईको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको पनि खोजी गर्नेछ। आफ्नो कर्ममा, आफ्नो मेहनतबाट तपाईले निरन्तर रूपमा सफलता प्राप्त गरि नै रहनुहुनेछ। यो स्थान राज्यको स्थान पनि भएकोले विशेष गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनुहुनेछ भने राज्यको लाभ पनि तपाईलाई हुन सक्दछ। राजनीतिक संयन्त्रहरूलाई तपाईले परिचालन गरेर, सरकारी संयन्त्रहरूलाई परिचालन गरेर आफू अनुकूल प्रयोग गर्न सक्नुहुनेछ। भने सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज पदोन्नति हुन सक्ने सम्भावना पनि बढेको छ। सरकारी संयन्त्रको लाभ पनि तपाईलाई पनि प्राप्त भइ नै रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो मेहनत अनुरूपको तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको ज्ञान, सिप र मेहनतको उच्च मूल्याङ्कन हुनेछ र तपाईलाई सफलता प्राप्त हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको मेहनत अनुरूपको तपाईले शैक्षिक उपलब्धि हासिल गर्नुहुनेछ। आज बनाइएका शैक्षिक योजनाहरूबाट दीर्घकालका लागि तपाईले शैक्षिक उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आज राज्यको संयन्त्रबाट गरिएका कार्यक्रमहरूमा तपाईलाई सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। राज्यघरमा चन्द्रमाको गोचर रहँदा राज्यका संयन्त्रहरूसँग जोडिन पाउने अवसर पनि तपाईको लागि मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै शुभ फलदायक समय रहनेछ। व्यापारिक गतिविधिका लागि गरिएका हरेक कामहरूबाट तपाईले धन लाभ प्राप्त गरि नै रहनुहुनेछ। व्यापारिक साझेदारहरूसँग पनि तपाईको अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। उहाँहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने तपाईका प्रतिस्पर्धीहरूले पनि तपाईलाई सहयोग गर्नेछन्। आफ्नो व्यापार विस्तारको लागि लगानी गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरू सही साबित हुनेछन् र दीर्घकालको लागि तपाईले धनलाभ प्राप्त गर्नुहुनेछ। नयाँ व्यापार विस्तार गर्ने योजनामा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आज गरिएको व्यापारिक लगानीबाट तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। शेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि पनि आज बनाइएको शेयर खरिद बिक्रीको योजनाले तपाईलाई दीर्घकालसम्म धन प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा पनि तपाईलाई आज धन प्राप्ति हुन सक्ने सम्भावना बढेको छ। अझ तपाईँ धार्मिक बनिदिनु भयो भने भाग्यको पनि साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका मालिक राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनि देवतालाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। आज तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यवान बनाउनेछ। आजको दिनमा तपाईँले आफ्नो कर्मको बलमा भन्दा पनि भाग्यको बलमा हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईँलाई धन प्राप्तिको संयोग मिल्नेछ। पैतृक सम्पत्तिको पनि तपाईँलाई लाभ मिल्नेछ भने बुबा र गुरुवर्गको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। आज तपाईँको भाग्यको घरमा चन्द्रमाको गोचर रहेकोले तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको बलमा वृद्धि हुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरू अत्यन्तै सफल हुनेछन्। आजको दिनमा तपाईलाई विशेष गरी धार्मिक अथवा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। पारिवारिक मेलमिलापहरूमा पनि वृद्धि भएर जानेछ। घरमा कुनै मङ्गल कार्यहरू पनि हुन सक्दछन्। श्रीमान श्रीमतीको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईलाई सफलता मिल्नेछ भने सन्तान पक्षको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछन्। अकस्मात रूपमा प्रेम प्रसङ्ग पनि तपाईलाई आउन सक्दछ। तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईले बनाउने हरेक शैक्षिक योजनामा तपाईलाई सफलता मिल्नेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईले गर्ने हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। व्यापार विस्तारको लागि लगानी गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूले तपाईलाई दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ।
नयाँ व्यापार विस्तार गर्न खोज्नुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले आज गरेको व्यापारको सुरुवातले तपाईलाई दीर्घकालसम्म सफलता दिइ नै रहनेछ, धन लाभ दिइ नै रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्मथलोमा तपाईको ज्ञानको, सिपको, मेहनतको प्रशंसा हुनेछ। तपाईको कर्मथलोमा तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईले गरेका हरेक कामहरूको उच्च मूल्याङ्कन हुनेछ र तपाईलाई पुरस्कार तथा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहेको छ। सरकारी संयन्त्रको तपाईले उच्च सदुपयोग गर्न सक्नुहुनेछ। सरकारी संयन्त्रको लाभ प्राप्त गर्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। राजनीतिक लाभ पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आज तपाईले जो जागिरको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक पहलहरूबाट तपाईलाई सफलता मिल्नेछ। विशेष गरी तपाईको ज्ञानको, सिपको उच्च मूल्याङ्कन भई तपाईलाई सोचे अनुरूपको ठाउँमा तपाईले नियुक्ति प्राप्त गर्ने सम्भावना बढेको छ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज बनाइएको योजनाबाट तपाईले सेयर बजारबाट मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवको, महादेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि लाभ मिल्नेछ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा गोचर गरेको चन्द्रमाले तपाईको व्यक्तित्वमा हानि गर्न सक्दछ। तपाईलाई इज्जतमान प्रतिष्ठामा पनि हानि गराउन सक्दछ भने स्वास्थ्यमा पनि तपाईको हानि हुन सक्दछ। तपाईलाई एकपछि अर्को बाधा, व्यवधान, अप्ठ्यारो परिस्थितिको सामना गरिरहनु पर्नेछ। चोटपटक दुर्घटनाको पनि सम्भावना बढेको छ भने तपाईलाई मुद्दा, मामला, झैझमेलामा फस्न सक्ने सम्भावना पनि बढाएको छ। तपाईले लिने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तसर्थ आजको यो प्रतिकूल समयमा तपाई अत्यन्तै संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैगरी पारिवारिक कलहहरू पनि बनाइरहनेछ। श्रीमान श्रीमती बीच पनि मतभेदहरू भइ नै रहनेछ। घरमा चोरी हुन सक्ने सम्भावना पनि बढेको छ भने तपाईले गरेका कामहरूको तपाईलाई अपजसहरू पनि आइलाग्न सक्दछन्। विद्यार्थी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईले बनाएका शैक्षिक योजनाको तपाईले सफलता प्राप्त नगर्ने अवस्थामा पुर्याउनेछ भने तपाई महत्त्वपूर्ण परीक्षामा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईलाई सफलता हात नलाग्ने सम्भावना बढेको छ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहनेछ। कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ भने तपाईलाई आफ्नै सहकर्मी साथीहरूको पनि साथ र सहयोग प्राप्त नहुन सक्दछ। व्यापारिक साझेदारहरूको पनि साथ र सहयोग नहुन सक्दछ भने तपाईले गर्ने व्यापारिक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईले गरेका व्यापारिक लगानीहरू गलत ठाउँमा पर्न सक्दछन् र तपाईलाई हानि बेहोर्नु पर्ने हुन सक्दछ। आर्थिक घाटा हुन सक्दछ। नयाँ व्यापार सुचारू गर्न खोज्नुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय नै रहनेछ। आजको दिनमा नयाँ व्यापार सुरु नगर्दा तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईको कर्मथलोमा तपाईको इज्जतमान प्रतिष्ठामा कमी आउन सक्दछ। तपाईलाई अनावश्यक झमेलामा फसाउन सक्ने सम्भावना बढेको छ। तपाईको गोपनीयता भङ्ग भएको हुनाले तपाईलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ भने तपाईले गरेको कामको अवमूल्याङ्कन हुन सक्दछ। तपाई सरकारी जागिरमा रहनु भएको छ भने सरकार सम्बन्धित कामबाट तपाईलाई चाहिँ आरोप लाग्न सक्दछ। तपाईलाई केही कारबाही हुन सक्ने सम्भावना पनि बढेको छ। जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईले सोचे अनुरूपको ठाउँमा तपाईले सफलता प्राप्त गर्न नसक्ने अवस्थामा पुर्याउनेछ भने तपाईको बौद्धिकताको, तपाईको ज्ञानको, अनुभवको अवमूल्याङ्कन हुन सक्दछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज प्रतिकूल समय रहनेछ। आज तपाईले सेयर खरिद बिक्रीसँग सम्बन्धित योजनाहरू नबनाउँदा नै राम्रो हुनेछ। त्यसैगरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईको राजनीतिक वर्चस्व चाहिँ गुम्न सक्दछ। तपाईले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन् भने तपाईलाई राजनीतिक आरोप पनि लाग्न सक्दछ। तथापि मीन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ, तपाई रिसर्च अनुसन्धान क्षेत्रमा रहनुभएको छ भने अत्यन्तै राम्रो समय रहनेछ। मीन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर, भगवान विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि लाभ मिल्नेछ।